हजुरलाई मान सम्मान गरिदिनुहोस् भनेर चाहिँ उहाँको हजुरआमा हजुरबालाई त्यो माताले भनेको कुरा चाहिँ ठ्याक्कै जस्तो लाग्यो मलाई चाहिँ।
हो, मलाई त्यो मान सम्मान चाहिएन, एउटा मेरो कर्तव्य हो होइन। एउटा हिल्मभित्रको बच्चा हो, हिल्मभित्रको बच्चा हो, एउटा हिल्मभित्रको बच्चा हराउँदा चाहिँ खोज्नुपर्छ है भन्ने एउटा दायित्व हो होइन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हो नि आमा, यो 3 करोडकै बच्चा हो नि त, अब यो आज राज्यभरिको बच्चा हो नि त नि।
हो।
मानवता भएपछि सबैको माया एउटै हुन्छ, मान्छेले नबुझ्दो रहेछ के गर्ने बिचरा।
हजुर।
हजुरलाई कस्तो भन्थ्यो, म हेरिरहन्छु त्यो भिडियोमा कमेन्ट गरिरहन्छु।
हजुर चाहिँ कुन ठाउँदेखि बोल्नुभयो अहिले?
म काठमाडौँ नारायण थान, काठमाडौँ नारायण।
हजुरको शुभ नाम?
मेरो बेली कुमारी कोकार,
ए हजुर हजुर।
बेली कुमारी कोकार। म पनि तामाङै हो, त्यो बच्चा पनि तामाङ हो।
हो, 6 वर्षको बालक हो।
उहाँ चाहिँ देखाएको अहिले होइन, 2 हप्ता 3 हप्ता हुन लाग्यो त्यो कुरा।
ए हजुर अँ।
अनि आफूलाई थाहा भएन। अनि त्यो माताले भनेको कुरो चाहिँ ठ्याक्कै जस्तो लाग्यो भनेर चाहिँ हजुर अब भगवान् त होइन, अब यसो उहाँलाई चाहिँ एकचोटि गर्नु लगाइदिनुहोस् है त भनेर अनि हजुरलाई निमन्त्रण गरेँ।
हजुर। ठिक छ, उहाँ पनि अब पञ्चमी तिथिको दिन पारेर चाहिँ 23 गते आउँछु भन्नुभएको छ पूर्व।
हुन्छ हुन्छ, राम्रो बार गरेर। अनि म फेरि बाँदर वर्गको मान्छेले चाहिँ भन्नु खोज्नु मिल्दैन रे भनेर चाहिँ मैले केही नबोले।
ए हजुर अँ।
म बाँदर वर्गको, अनि त्यही भएर मैले केही नगरेको, अनि कमेन्ट गर्ने भन्ने गरेँ।
ए हजुर, त्यही त आमा, मलाई त धेरैले गाली गलौज गर्नुहुन्छ है। अब एउटा
होइन हजुरलाई चाहिँ त्यो बच्चा भेट्ने चाहना हजुरले मान सम्मान गरिदिनुहोस् भनेर चाहिँ म यो कुरा गरिदिनु लागेको। उहाँको हजुरबाजे आमा बुवालाई।
हजुर होइन, मलाई मान सम्मान केही पनि चाहिएन, त्यो बच्चा भेट्नु नै ठुलो कुरा हो नि होइन र आमा?
आमा हो नि बाबु, तपाईँले कति गरेछ, हामीलाई पनि कति रुनु मन लाग्यो त्यो बच्चा हराएको। मेरो त 11 वर्षको नाति भइसक्यो। नराम्रो बोलेको, आफू त पढ्नु जाने छैन, केही भनौँ भने नि
हो।
कति दुःख गर्थ्यो हजुरले। अनि त्यही भएर मैले चाहिँ अनि केही कुरा राखिदिनु पर्ला हजुरलाई भनेर चाहिँ।
हजुर भन्नु त हामी दुईको रेकर्ड भइरहेको छ अहिले, हामी दुईजना बोलेको।
हजुर हो।
हजुर।
अनि त के अरे त्यो बच्चा हराएको त करोडौँको 3 करोडको नै बच्चा नाता नातिनी हो नि त, अनि माया लाग्छ।
हो। हो।
अनि मान्छेले मान्छे नै कुरो बुझ्दैन हेर्नु न, हजुरले कति दुःख गर्नु भएको छ है, कति खोजिदिनु भएको छ।
हो।
अनि मान सम्मान बच्चा भेट्यो भने हजुरलाई मान सम्मान गरिदिनुहोस् भनेर चाहिँ उहाँको हजुरआमा हजुरबालाई त्यो माताले भनेको कुरा चाहिँ ठ्याक्कै जस्तो लाग्यो मलाई चाहिँ।
हो, मलाई त्यो मान सम्मान चाहिएन, एउटा मेरो कर्तव्य हो होइन। एउटा हिल्मभित्रको बच्चा हो, हिल्मभित्रको बच्चा हो, एउटा हिल्मभित्रको बच्चा हराउँदा चाहिँ खोज्नुपर्छ है भन्ने एउटा दायित्व हो होइन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हो नि आमा, यो 3 करोडकै बच्चा हो नि त, अब यो आज राज्यभरिको बच्चा हो नि त नि।
हो।
मानवता भएपछि सबैको माया एउटै हुन्छ, मान्छेले नबुझ्दो रहेछ के गर्ने बिचरा।
हजुर।
हजुरलाई कस्तो भन्थ्यो, म हेरिरहन्छु त्यो भिडियोमा कमेन्ट गरिरहन्छु।
हजुर चाहिँ कुन ठाउँदेखि बोल्नुभयो अहिले?
म काठमाडौँ नारायण थान, काठमाडौँ नारायण।
हजुरको शुभ नाम?
मेरो बेली कुमारी कोकार,
ए हजुर हजुर।
बेली कुमारी कोकार। म पनि तामाङै हो, त्यो बच्चा पनि तामाङ हो।
हो, 6 वर्षको बालक हुन् होइन, अहिले हराइराखेका छन्।
हजुर
अहिले एकजना माताले चाहिँ भन्नुभएको छ म चाहिँ चाहिने भेटाइदिन्छु भनेर राख्नु भएको छ, उहाँले त्यस्ता अभिव्यक्तिहरू दिइरहनु भएको छ माताले चाहिँ।
ए हजुर, मलाई उहाँ चाहिँ विश्वास लाग्यो त, अन्तिममा अर्कोहरू त खोइ त्यस्तै हावामा बोलेको, उहाँले बोले जस्तै नि मलाई, तर मलाई चाहिँ भगवान् हुनु म पनि एउटा म लामाको छोरी, लामाको जान भएर चाहिँ मैले पनि मलाई त्यतिको म केही गर्न आउँदैन, पूजापाठ गर्छु बुद्धको। तर त्यो बच्चा चाहिँ रुखमुनि नै छ, मलाई देखाउँदो रहेछ कि
ए हजुर अँ।
रुखमुनि नै छ भनेर चाहिँ अब इलाम कुन ठाउँ के हो मलाई त त्यो थाहा भएन। रुखमुनि गएर रुखमुनिभित्र बसेर सबै भित्र जाँदो रहेछ मलाई हेरेर।
ए सपनामा हो?
हजुर मलाई सपना चाहिँ देखाएको अहिले होइन, 2 हप्ता 3 हप्ता हुन लाग्यो त्यो कुरा।
ए हजुर अँ।
अनि आफूलाई थाहा भएन। अनि त्यो माताले भनेको कुरो चाहिँ ठ्याक्कै जस्तो लाग्यो भनेर चाहिँ हजुर अब भगवान् त होइन, अब यसो उहाँलाई चाहिँ एकचोटि गर्नु लगाइदिनुहोस् है त भनेर अनि हजुरलाई निमन्त्रण गरेँ।
हजुर। ठिक छ, उहाँ पनि अब पञ्चमी तिथिको दिन पारेर चाहिँ 23 गते आउँछु भन्नुभएको छ पूर्व।
हुन्छ हुन्छ, राम्रो बार गरेर। अनि म फेरि बाँदर वर्गको मान्छेले चाहिँ भन्नु खोज्नु मिल्दैन रे भनेर चाहिँ मैले केही नबोले।
ए हजुर अँ।
म बाँदर वर्गको, अनि त्यही भएर मैले केही नगरेको, अनि कमेन्ट गर्ने बस्ने गरेँ।
ए हजुर, त्यही त आमा, मलाई त धेरैले गाली गलौज गर्नुहुन्छ है। अब एउटा
होइन हजुरलाई चाहिँ त्यो बच्चा भेट्ने चाहना हजुरले मान सम्मान गरिदिनुहोस् भनेर चाहिँ म यो कुरा गरिदिनु लागेको। उहाँको हजुरबाजे आमा बुवालाई।
हजुर होइन, मलाई मान सम्मान केही पनि चाहिएन, त्यो बच्चा भेट्नु नै ठुलो कुरा हो नि होइन र आमा?
आमा हो नि बाबु, तपाईँले कति गरेछ, हामीलाई पनि कति रुनु मन लाग्यो त्यो बच्चा हराएको। मेरो त 11 वर्षको नाति भइसक्यो, 10 महिनाको नाति छ, 5 महिनाको 5 वर्षको नातिनी छ, 3 भाइ छोरो छ मेरो पनि।
हजुर
नाता नातिनी भनेको सबैको एउटै हो नि।
हजुर हो नि आमा,
अनि उहाँको बच्चा हराउनु र हाम्रो बच्चा हराउनु एउटै हो।
हो।
त्यही भएर म चाहिँ कमेन्ट गरिरहेको छु, अनि हेर्छु भिडियोमा आमै भेट्दै भेट्दैन भनेर हेर्छु, झन् पो हरायो।
हजुर, अब हामी आशा
अनि हजुरको
गरौँ आमा, एकजना सिन्धुलीको माताले चाहिँ भेटाइदिन्छु भन्नुभएको छ है।
त्यो बच्चा चाहिँ जीवितै छ, तर त्यो शक्तिवाला रहेछ कि त्यो बच्चा
हजुर।
जस्तो लाग्छ कि मेरो मनबाट चाहिँ। म बुद्ध भगवान् पूजापाठ गर्छु त्यति हो, मलाई केही जान्दैन, मैले त यताउता माता साता केही होइन म।
ए हजुर अँ।
मलाई चाहिँ मनमा लाग्छ त्यो बच्चा चाहिँ के न के राम्रै उहाँले भने जस्तै लाग्यो हिजो।
ए हजुर अँ।
हजुर उहाँलाई चाहिँ बोलाइदियो भने चाहिँ मलाई भेट्लै जस्तो लाग्छ, अवश्य भेट्छ जस्तो लाग्छ।
ए हजुर
त्यति गरिदिनुहोस् है। अनि हजुरले मलाई बोल्दै गर्नुहोस्, उहाँहरूलाई चाहिँ म मान सम्मान गरिदिनुहोस् भन्नु पर्यो। आमामा कम दुःख गर्नु भएको छ, आमामा 7.5 महिना भइसक्यो नि हजुरले दुःख गरेर।
हो
कति खोज्छ मान्छेको भनाइ थाहा छ मान्छेको, कति कस्तो मानवता भएपछि मानवता कुरै नबोल्ने, कोही भिडियो बनाइदिने, कोही फिल्म बनाइदिने, कोही के गर्ने हेर, कोही मेरो ताक्सहरू तेरो भने जस्तो गर्छ कि मान्छेले,
हो।
होइन? अनि हजुरले कति धर्म गरेछ, हजुरले गरेको धर्म कहीँ जाएन।
हजुर हो।
मान्छेले भने जे भनोस्, आफ्नै बालबच्चा सोचेर बाबुले कति गरेको मलाई एकदम सुनिरहेको छु, हेरिरहेको छु।
हजुर
कहिले कहिले कमेन्ट पनि गाली गरिदिन्छु मैले उहाँहरूलाई।
हजुर
त्यही हो है बाबु, भेट्यो भने यसो है।
हुन्छ। अहिले हामी हजुर केही भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्तिममा अब त्यही हो, त्यो बच्चा भेटोस् भगवान्को आशीर्वादले। अब म पनि भगवान् त होइन, त्यो बच्चा त जीवितै छ, तर कहाँ छ त्यही रुखमुनि नै छ जस्तो लाग्छ मलाई पनि। तर म पनि मैले चाहिँ सपनाको अनुसारले त है, म जान्ने चाहिँ केही भएन।
हवस् आमा, धन्यवाद। छुट्छौँ अहिले हामी आमा है। हवस्
भेटेपछि हजुरलाई मान सम्मान गरोस् भनेर उहाँको बाजेले सुनेछ भने, आमा बुवाले सुनेछ भने उहाँलाई अब हजुरले गरेको दुःख उहाँ बच्चा भेट्ने चाहना मान सम्मान गरेर गरोस् भन्ने एउटा चाहन्छु कि म।
हवस्, धन्यवाद।
हस्।
दर्शक महानुभावहरू, अहिले हामीसँग एकजना आमा जोडिनु भएको थियो काठमाडौँबाट। उहाँले भन्नुभएको छ कि मेरो पनि सपनामा आएको थियो निर्भिक तामाङ केही समय अगाडि भनेर उहाँले अभिव्यक्ति दिइराख्नु भएको छ। र अहिले जुन सिन्धुलीको माताले जुन अभिव्यक्ति दिइरहनु भएको छ, पञ्चमी तिथिको दिन पारेर चाहिँ म आउँछु पूर्वमा, निर्भिक तामाङलाई खोज्नको लागि मद्दत गर्छु, भेटिदिन्छु भन्ने कुराहरू पनि ठोकुवाको साथ उहाँले बोलिराख्नु भएको छ। ती माताले बोलेका कुराहरू धेरै आज आम दर्शकहरूले विश्वास गर्नुभएको छ, धेरैले भरोसा गर्नुभएको छ। दर्शक महानुभावहरू, उक्त मातालाई धेरै दर्शकहरूले, धेरै आमा बुवाहरूले, देश विदेशमा छराइरहनुभएका, देश बाहिर रहनुभएका सबैले विश्वास गर्नुभएको छ उक्त सिन्धुलीको मातालाई। दर्शक महानुभावहरू, तपाईँहरू भिडियो हेर्नुहुन्छ अनि मुनि कमेन्टहरू पढ्ने गर्नुहुन्छ भने तपाईँहरूलाई पनि अभियसली थाहा नै छ, मैले यी कुराहरू भनिराख्नु पर्दैन। दर्शक महानुभावहरू, आजको बसेबाट यिनै कुराहरू जानकारी गराउँदै र अझै पनि भन्न चाहन्छु कि निर्भिक तामाङलाई कसैले बन्धक बनाइराखेको छ भने नजिकैको प्रहरी चौकी अथवा कसैलाई निर्भिकको परिवारलाई हामीलाई सम्पर्क गरी निर्भिक तामाङ यहाँ छ भनेर सम्पर्क गरी बुझाइदिनु होला। हामीले नम्बर स्क्रिनमा राखेका छौँ। दर्शक महानुभावहरू, आजको बसेबाट म ज्ञापन बिदाउन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्। दर्शक महानुभावहरू, आजको बसाइबाट म ज्ञापन पनि बिदाउन चाहन्छु। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्, नमस्कार।